राष्ट्रिय वाणिज्य बैंककी पूर्व कर्मचारी ललितपुरकी शकुन्तला ढकाललाई आजकल न दिनमा भोक छ न रातमा निन्द्रा। 10 वर्षको अवधिमा जम्मा गरेको करिब 2 करोड रुपैयाँ भक्तपुरको नागरिक विकास सहकारीले फिर्ता नदिएपछि सरकार र प्रशासन गुहार्न थाल्नुभयो। बुधबार आफ्नो समस्या संसदीय छानबिन विशेष समितिले सुन्ने थाहा पाएपछि केही आशावादी हुँदै सिंहदरबार पुग्नुभयो।
मेरो रिटायरको पैसा हो त्यो सबै।
केमा जागिर हुनुहुन्थ्यो?
म ब्याङ्कमा जागिर खाएर पनि अब सहकारीमा लगेर राख्यो भन्छन् मान्छेले भन्नु चाहिँ होइन, तर अब त्यस्तै पर्दो रहेछ अलिकति।
ब्याङ्कमा। कुन ब्याङ्कमा? राष्ट्र ब्याङ्कमा हुनुहुन्थ्यो?
वाणिज्य ब्याङ्क भयो हजुर।
वाणिज्य ब्याङ्कमा।
त्यहाँ आफन्तै मान्छे हुनुहुन्थ्यो, अनि पहिले लगेर राख्यो।
दुई पैसाको लोभै त होला नि, होइन? त्यसको ओनर चाहिँ को थिए?
त्यो नुनम सुब्बा भन्ने हुनुहुन्छ।
समितिले सहकारी पीडितलाई बुधबार सिंहदरबार बोलाएर ढकाल लगायतको कुरा सुनेको हो। पीडितहरूले सहकारीको रकम गैर कानुनी तवरले गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको भन्दै गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न माग गरेका छन्। पीडितहरूले रवि लामिछाने गृहमन्त्री भएपछि प्रहरीले जाहेरी समेत लिन नमानेको पीडा समिति समक्ष उनीहरूले पोखे।
रवि लामिछानेको नाम मैले त्यसै जोडेको होइन, किन भन्दा 79 साल भदौ असोजमा बनेको प्रतिवेदनमा गृहमन्त्री रवि लामिछानेको नाम आएको थियो, त्यतिखेर उहाँ माननीय मन्त्री हुनुहुन्थ्यो। पछि फेरि 80 चाहिँ तपाईँको माघदेखि 81 वैशाखसम्म बनेको 3400 पानाको प्रतिवेदनमा पनि उहाँको नाम आयो र हामीले उहाँको नाममै पनि किटानी जाहेरी दियौँ, तर त्यो जाहेरी पनि एउटा ड्रवरमा लगेर थन्क्याइयो। यो कुरो पनि तपाईँहरूले सोधिदिनु पर्यो, यसलाई पहल गरिदिनु पर्यो, अघि बढाइदिनु पर्यो। यहाँ को मन्त्री, को गृहमन्त्री, के मन्त्री, को सांसद भन्ने कुरो छैन।
मुद्दा दर्ता गर्दाखेरि प्रहरीले लिइरहेको छैन। यहाँ हेर्नुहोस्, हामीले डायरी बोकेर हिँडिराखेको छौँ, अहिलेसम्म त्यहाँ लिनै मानेको छैन। किन त्यो जीबी राईको नाम आएपछि त्यसमा कसैले पनि गर्दैन। त्यसको सिइओको हामीसित रिपोर्टिङ छ, त्यो तपाईँको गोर्खा मिडियामा हामीले 1 अरब रुपियाँ लगानी गरेको छु भनेर चाहिँ हामीसित रिपोर्टिङ छ।
गोर्खा मिडिया नेटवर्कमा जुन दिन सञ्चालन भयो, आज 2078 सालमा पैसा गएको छ। यो फाइलमा मैले फोटोकपी गरेर ल्याएको छु र आज गोर्खा मिडिया नेटवर्कमा अरबौँ पैसा लगेर हामीलाई झुवाम पारेर चाहिँ सारा यो चाहिँ छवटा सहकारी देशैभरिको सहकारीलाई डुबाएको छ।
यहाँ अगाडि सचिवालयमा दिनु होला।
लगभग 1 अरब पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ भने लगायत यी सबै कुराहरू हजुरहरूले छानबिन गरिदिनु होला। संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ।
गोर्खा मिडिया नेटवर्क जस्तै सहकारीका पैसा अन्यत्र लगेर अपचलन गरिएका अन्य पीडितले पनि गम्भीर छानबिन र न्याय तथा पैसा फिर्ताको माग गरेका छन्। समस्याग्रस्त 20 र अन्य 9 सहित 29 सहकारीका पीडितहरूको एकै स्वर थियो, सबै सहकारीको चल अचल सम्पत्ति सरकारले नियन्त्रणमा लिएर पीडितहरूलाई फिर्ता दियोस्।
अब हामीले कसरी चाहिँ हामी बचतकर्ताको रकम फिर्ता गर्न सकिन्छ भन्ने विषयमा समितिले पहलकदमी गरिदिनुहुन्छ भन्नेमा म आशा राख्दछु।
समस्याग्रस्त भइसकेर समस्याग्रस्तमा गइसक्दाखेरि पनि आफ्नो यो सम्पत्तिहरू जति पनि यो प्रमुख रूपमा चाहिँ विचलन गर्ने आफ्नो कर्मचारीहरूलाई चाहिँ लुकाउने, छिपाउने, संरक्षण गर्ने यो समस्याग्रस्तभित्र पनि गरिरहेको देखिन्छ।
अहिले आएर बचतकर्ता त आत्तिएका छन्, कसरी हुन्छ पैसा फिर्ता पाउने भनेर जग्गा लिनुहोस्, तपाईँले जग्गा लिनुहोस् भन्ने, तर त्यो जग्गाको मूल्य 10 लाखको मूल्यलाई 40 लाख भन्ने, 10 लाख आना छ भने 40 लाख, 10 लाख कट्ठा छ भने 40 लाख। हाम्रा साथीहरू कैयौँ ठाउँमा हेर्न जानुभयो, त्यसरी गरेर बिचमा जग्गा दलालहरू समेत मोटाउने गरी सहकारी पनि उल्टै ती सञ्चालकहरू मोटाउने गरी यस्तो हरकत गरिरहनु भएको छ।
सबै सहकारी संस्थाहरूको अनलाइनमा कारोबार गरेका थिए। अनलाइन सफ्टवेयर चाहिँ सकभर चाहिँ नियन्त्रणमा लिनु पर्यो। कति हो त बचतकर्ता कति हुन् र ऋणीहरू कति हुन् भन्ने चिज चाहिँ अहिले पनि उनीहरूले भित्र लुकीछिपी त्यो अनलाइनको सफ्टवेयर चलाइरहेको देखिन्छ। त्यो भयो भने एकिन विवरण आउँछ र कति के हो भन्ने चिज सबै सहकारीहरूको जायज यथा र ऋण लगानी कति छ भन्ने चिज आउँछ। अनलाइन सफ्टवेयर चाहिँ उनीहरूको अहिले पनि नियन्त्रणमा लिनुपर्छ भन्ने लाग्छ।
प्रभावितहरूले पीडकहरूलाई सहज हुने गरी बनेको कानुन तत्काल संशोधन तथा नियमनको प्रभावकारी व्यवस्था गर्न पनि माग गरेका छन्।
यो जीबी राईको नामबाट छवटा चाहिँ सहकारी चाहिँ छवटा सहरमा कसरी स्थापना हुन्छ? त्यो कुन नेपाल सरकारको कुन कानुनले त्यसलाई चाहिँ नि ओखलढुङ्गाको मान्छे हो कि त्यो कहाँको मान्छे हो, बुटवल, पोखरा, वीरगञ्ज, काठमाडौँ आएर सहकारी स्थापना गर्ने अनुमति कसरी दिइयो नेपाल सरकारबाट? यो मूलभूत कुरा हो।
करिब 32 जनाको दुखेसो सुनेपछि सभापति सूर्यबहादुर थापाले पीडितलाई न्याय दिलाउने गरी छानबिन गर्ने बाचा गर्नुभयो। हाल हिरासतमा रहेका सहकारीका सञ्चालकहरूसँग पनि सोधपुछ गर्ने तथा तथ्य प्रमाण खोज्ने उहाँको भनाइ छ।
अब यसपछि जेलमा भएकालाई हामीले त्यही प्रबन्ध अन्तर्गत सोधपुछ गर्छौँ। अरू विभिन्न हामीले तथ्य प्राप्तिका कामहरू गर्छौँ। विदेशमा बसेका मान्छेहरूलाई पनि ल्याउन हामी सरकारलाई, प्रधानमन्त्रीलाई भन्छौँ।
करिब 500 सहकारीका लाखौं पीडितहरू ठगिएका छन्। 50,000 भन्दा धेरै पीडितबाट 11 अर्बभन्दा धेरै रकम एकै वर्षमा ठगिएको प्रहरीको तथ्याङ्क छ। यी सबैको अध्ययन गरेर प्रतिवेदन पेश गर्ने म्यान्डेट संसदीय छानबिन विशेष समितिलाई छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।